खोला बगिरहेको छ यहाँ यसरी। दर्शक महानुभाव, म स्वागत गर्न चाहन्छु खुवालुङ अनलाइन मिडियामा। यतिखेर म धरानको श्रमसस्कृति पार्कमा आएको छु, जुन मेयर हर्क साम्पाङ निर्वाचित भए पश्चात सुरु गरेको श्रमसस्कृति पार्कमा आज केही दिन अगाडि क्षति पुर्याएको थियो यो खोलाले, सर्दु खर्दो निशाने खोलाले यो पार्कलाई केही दिन अगाडि क्षति पुर्याएको थियो। केही छेसको पार्कभित्र छिरेको थियो, त्यसैले केही क्षतिहरू पुर्याएको थियो र श्रमदाताहरूले त्यसलाई नियन्त्रण गर्नको लागि सबै श्रमदाताहरू लागेर एकजुट भएर श्रमदान गरेर संरक्षण गरिरहेको छ। वालहरू लगाइएको छ। म के कति लगाइएको छ जानकारी गराउने छु। आज भिडियो हेर्दै गर्नुहोला दर्शक महानुभावहरू। सम्पूर्ण श्रमदाताहरूले के कति काम गरे त एक हप्तामा म जानकारी गराउने छु। भिडियो हेर्दै गर्नुहोला है त। यतिखेर म धरानको श्रमसस्कृति पार्कमा आएको छु। यो मितेरी पुल नजिकै केही दिन अगाडि बाढी पहिरोले क्षति पुर्याएको थियो यो चिल्ड्रेन पार्कमा। यो चिल्ड्रेन पार्कको विशेष विवरणहरू देखाउनको लागि म आज आएको छु। केही दिन अगाडि क्षति पुर्याएको थियो यहाँ र जस्ताको तस्तै श्रमदाताहरू यसरी फेरि बनाएको छ, यसलाई संरक्षण गरिसकेको छ वालहरू लगाएर। केही दिन अगाडि क्षति पुर्याएको थियो तर वालहरू लगाएर संरक्षण गरेको छ यहाँ श्रमदाताहरूले। जस्ताको तस्तै यो पार्कलाई बनाएको छ, संरक्षण गरेको छ। यही भिडियोहरू देखाउनको लागि आएको छु म। भिडियोहरू हेर्दै गर्नुहोला, के कस्तो भएको छ सबै म जानकारी गराउने कोसिस गर्नेछु। यो सर्दो खर्दो निशाने खोला यहाँ बगिरहेको छ। यो सर्दो खर्दो निशाने खोलाले वारिपट्टि र पारिपट्टि केही क्षति पुर्याउँछ कि भन्दै डर खोक थियो, तर पनि केही छेसको चिल्ड्रेन पार्कमा पानी बाढी आएको थियो, परेको थियो, पसेको थियो भने त्यस बाढीलाई चाहिँ नियन्त्रण गरेर यो खोला यसरी बगाइएको छ बिचमा र यो चिल्ड्रेन पार्कलाई संरक्षण गर्दै श्रमदाताहरूले यसरी वाल लगाएको छ। यो वालले चिल्ड्रेन पार्कलाई वर्षौँ वर्ष संरक्षण हुनेछ, बाढी पहिरो यहाँ पस्ने छैन पक्कै पनि। नमस्कार हजुर। दर्शक महानुभाव, यसरी बनिरहेको छ, बनिसकेको छ। केही दिन अगाडि बाढी छिरेर क्षति पुर्याएको थियो भने आज मेयर हर्क साम्पाङको नेतृत्वमा श्रमदाताहरूलाई निमन्त्रणा गरेर सम्बन्ध श्रमदाताहरूसँग मिलेर यसरी संरक्षण गरेको छ र बनाउने क्रम जारी रहेको छ र यो केही दिन अगाडि, केही दिनपछि सुचारू हुनेछ यो चिल्ड्रेन पार्क। म वारीपट्टि रहेको छु, यो खोलाको वारीपट्टि। चिल्ड्रेन पार्कलाई चाहिँ कसरी संरक्षण गर्यो होला त भनेर चाहिँ जानकारी देखाउनको लागि, जानकारी गराउनको लागि आएको छु। दर्शक महानुभाव, यो तपाईँ हामी देख्न सक्छौँ यहाँ खोला थामिन सक्नु आएको थियो यो बाढी र आज सँग लिएर आएको छ। केही दिन अगाडि निकै ठुलो बाढी बौलाएर वैशालु बनेर आएको थियो भने आज सङ्लो पानी, कञ्चन पानी बगिरहेको छ। यो हिउँदमा एकदम कञ्चन हुन्छ, सुकेर पनि जान्छ। बर्खा भने यो समयमा भने वैशालु बनेर आउँछ सर्दो खर्दो निशान। तर आज भने कनकन बनेर बगिरहेको छ, छङ छङ छङ। त्यो धरान 13 र धरान बीचको सङ्गम स्थलमा बगिरहेको छ। यहाँ यसरी चिल्ड्रेन पार्क बन्ने क्रम जारी रहेको छ। यो बनिसकेको थियो। सचेत धरानी समूहले बनाएको यो रक गार्डन र नगरपालिकालाई हस्तान्तरण गरिसकेको थियो। तर केही दिन अगाडि बाढी पहिरो प्रकृतिक प्रकोपलाई छेक्न सकिँदैन, बढेर आएको थियो, त्यसैले केही क्षति पुर्याएको थियो यहाँ। र यो चिल्ड्रेन पार्क जस्ताको तस्तै बन्नेवाला छ। केही दिनपछि पक्कै पनि यो बन्नेछ र चिल्ड्रेन पार्कमा नानीहरूलाई खेल्ने ठाउँ बन्नेछ। यहाँ बनाउने क्रम जारी रहेको छ, बनाइरहेको छ। यहाँ वारिपट्टि देख्न सकिन्छ, म भिडियो मात्रै गरिरहेको छु। म खोलाभन्दा वारिपट्टि 20 नम्बरमा छु। यो चिल्ड्रेन पार्क यो खोलाभन्दा पारिपट्टि रहेको छ। यो 13 नम्बरमा रहेको छ भने म 20 नम्बरमा रहेको छु। यस्तै गरेर यो मुहानतिर पनि भत्काएको छ। अलि माथि यो के बगुवा खोला के भन्छ समथिङ, त्यो केराको बोर्ड देखिरहेको छ। यो केराको बोर्डभन्दा माथि पनि वाल लगाइएको छ यसरी। ल पारिपट्टि पनि देख्न सकिन्छ कि यो तार जालीले वाल लगाइएको छ। पारिपट्टि यो खोलाले केही क्षति पुर्याउँछ कि भनेर डरले यसलाई संरक्षण गरेको छ यो चिल्ड्रेन पार्कलाई। केही दिन अगाडि बाढी पहिरोले क्षति पुर्याएको थियो थोरै, तर यसलाई संरक्षण गर्दै यहाँ श्रमदाताहरूले बनाएको वालहरू म देखाउन गइरहेको छु। यो मिचेरी पुलभन्दा माथि यो देखाउँदै गरेको यो वाल निकै व्यवस्थितका साथ श्रमदाताहरूले बनाएको छ, लगाएको छ। भनेपछि यो लाखौँ पर्ने, लाखौँ खर्च हुने ठाउँमा श्रमदाताहरूले लगाएको छ। यो आफ्नो घरको खाएर श्रमदान गरेर यसरी वाल लगाइएको छ। यो सरकारी बजेटले भने लाखौँ खर्च हुनेछ, तर पनि धरानमा श्रमदान चलिरहेको छ। मेयर हर्क साम्पाङ निर्वाचित भएको छ। यो श्रमदाताहरूले लगाएको वाल लाखौँको लगानी, लाखौँको लगानीलाई बचत गराएको छ। श्रमदाताहरूले यसरी धेरै ठुलो काम गरिरहेको देख्न सकिन्छ, भइरहेको देख्न सकिन्छ। यो सरकारी बजेटले भने लाखौँ बजेट छुटाउनुपर्छ, तर श्रमदाताहरूले धरानका श्रमदाताहरूले गर्दै गरेको एकदमै सराहनीय, श्रमदाताहरूलाई सम्मान गर्नुपर्छ हामी सबैले। र यहाँ पनि म खोला वारिपट्टि पनि देखाउन लागिरहेको छु। यहाँ पनि यसरी नै लगाइएको छ। यो श्रमदानबाट लगाएको यो वाल जाली वाल लगाइएको छ र धेरैभन्दा धेरै यसरी खोलैभरि लगाइएको छ। यो सरकारको, नेपाल सरकारको बजेटले भने धेरै बजेट छुटाउनुपर्छ, तर नेपाल धरानमा यसरी श्रमदाताहरूले लगाएको श्रमदानबाट बनेको वालहरू म देखाउने कोसिस गरिरहेको छु। यति धेरै बनाएको छ यो श्रमदाताहरूले। सरकारी बजेट एक रुपियाँ बिना मेयर हर्क साम्पाङ निर्वाचित भएपछि सुरु गरेको यो श्रमदानबाटै तार जालीहरू यसरी लगाइएको छ। यो दर्शकवृन्द, पक्कै पनि यति धेरै काम गर्नको लागि, यति धेरै काम हुनको लागि लाखौँ बजेट छुटाउनु पर्ने हुन्छ। तर मेयर हर्क साम्पाङ निर्वाचित भए पश्चात श्रमदान सुरु गरे, श्रमदाताहरूले काम गर्न थालेपछि लाखौँको बजेटहरू श्रमदानबाटै जोगाउन जोगिरहेको छ। नेपाल सरकारलाई केही राहत पुर्याएको छ, विकासलाई केही अगाडि बढाएको छ यस श्रमदाताहरूले भन्दाखेरि केही फरक पर्दैन होला। दर्शकवृन्द, यसरी बनाइन्छ, यसरी बिना पैसा यसरी श्रमदाताहरूले काम गरेको देख्न सकिन्छ। यो पारिपट्टि ठुलो पाइप देख्न सकिन्छ। यो पाइपबाट धराने जनताहरूले पानी खाइरहेको छ। यो श्रमदाताहरूले नै भनौँ, श्रमदाताहरू सबैजना एकजुट भएर यो खोलै खोला पाइप बिछाएर लगेको छ। दर्शक महानुभाव, यसरी बनाएको छ श्रमदाताहरूले यो यसरी पार्कलाई संरक्षण गर्नको लागि यसरी ढुङ्गा बोकेर वाल लगाएको छ। यो मेयर हर्क साम्पाङ निर्वाचित भए पश्चात सुरु गरेको श्रमदान श्रम पार्कमा केही दिन अगाडि पानी बर्सातका कारण, भेलबारीका कारण हाम्रो पार्कलाई संरक्षण गर्नको लागि यसरी वालहरू लगाइएको छ। एक हप्तामा श्रमदाताहरूले के कति काम गरे त्यो जानकारी गराउँदा आएको छु। एक हप्तामा यसरी वालहरू लगाइएको छ। देख्न सकिन्छ कि लाखौँको काम श्रमदाताहरूले यसरी गरेको छ। यसरी यो पार्कलाई संरक्षण गरेको छ लाखौँको लगानीमा। लाखौँको लगानीमा भन्नु मिल्दैन, लाखौँ यति काम गर्नको लागि सरकारी बजेट नेपाल सरकारबाट छुटाउनु पर्यो भने लाखौँ बजेटहरू छुटाउनु पर्छ। त्यसैले त्यो नेपाल सरकारको बजेटलाई खर्च नगरिकन श्रमदानबाटै बनाइएको यो पार्क भित्र पार्कलाई संरक्षण गर्नको लागि यसरी तार जाली वाल लगाइएको छ। दर्शक महानुभाव, म देखाउन लागिरहेको छु के कति काम भयो त एक हप्तामा, हप्ता दिनमा म जानकारी गराउन आएको छु। ल हेर्नुहोस्, ल हेर्नुहोस्, वालहरू यसरी लगाइएको छ। दर्शक महानुभाव, म निशाने खोलामा आइपुगेँ। यो निशाने खोलाको खानेपानी ट्याङ्की रहेको छ। यो वालफेयर, ब्रिटिस आर्मी वालफेयरले बनाएको खानेपानी ट्याङ्की रहेको छ भने यहाँबाट लगभग 3 करोड जतिको लगभग हुनसक्छ। यहाँ निकै गहिरो खनेर बनाएको ब्रिटिस वालफेयरले यो खानेपानी ट्याङ्की रहेको छ र यो संरक्षण गर्नको लागि यो निशाने खोलाले झन् झन् छिर्नु छिर्नु खोजेको रहेछ। यो छिर्यो भने बर्बादै हुन्छ। यसलाई संरक्षण गर्नको लागि, यो निशाने खोलालाई नियन्त्रण गर्नको लागि म यहाँनिर आइपुगेको छु र नियन्त्रण गर्नको लागि सम्पूर्ण श्रमदाताहरू यहाँ तार जाली लगाइरहेको छ र देख्न सकिन्छ। यो खानेपानी ट्याङ्कीलाई संरक्षण गर्नको लागि यहाँ सबैजना श्रमदाताहरू एकजुट भएर काम गरिरहेको देख्न सकिन्छ। यो मेयर हर्क साम्पाङ काठमाडौँ गए तापनि यहाँ श्रमदान चलिरहेको छ र आहा, यहाँ कुकुरले पनि सेक्रेटी गरिरहेको रहेछ। ओइ ओइ, ल यहाँ तार जाली लगाइरहेको छ। दर्शकवृन्द, यसरी देख्न सकिन्छ। ढुङ्गा बोक्ने काम, वाल लाउने काम चलिरहेको छ। ओहो, लाउनु पर्यो त। ओहो ओहो, बहुत ठुलो ढुङ्गा पो ल्याउनु भयो त। ल, यसरी काम चलिरहेको छ यहाँ श्रमदाताहरू।
मसिनो चाहिँ होइन। आहा, हाम्रो धरानमा यसरी चलिरहेको छ श्रमदान। मेयर हर्क साम्पाङ निर्वाचित भए पश्चात सुरु भएको श्रमदान अझै पनि निरन्तर चलिरहेको छ। सम्पूर्ण महानुभावहरूले हाम्रो भिडियो हेर्दै गर्नुहोला। असिन र पसिन सिधुरे खोला, सिधुरे खोला। आज निकै काम भएको रहेछ है त, आज यति धेरै। लु दाइ नमस्कार, आज के श्रमदान चलिरहेको छ?
नमस्कार। श्रमदान पनि हो, अब यो खानेपानीको कर्मचारी साथीहरू पनि धेरै छन्। श्रमदान चलिरहन्छ दिनदिनै 2 बजे पछाडि होइन।
मेयर हर्क साम्पाङ काठमाडौँ हुँदा पनि यहाँ श्रमदान चलिरहेको छ।
है उहाँले बाटो देखाइदिएको भिजनमा हामीले काम गर्नु पर्यो नि, उहीँ हुनुपर्छ भने छैन नि। बाटो यसरी गर्नुपर्छ देखाइदिएपछि त हामीले गर्दा हुन्छ नि त, किन उहीँ चाहियो र होइन। उहाँले बाटो देखाइसक्नु, ठाउँ देखाइसक्नु, यसरी गर्नुपर्छ भिजन देखाइसक्नु भएको छ। हामीले गर्ने भने त सिकिसक्नु अब त यो बाटो जाँदा राम्रो हुँदो रहेछ होइन, बचाउ यहाँ रहेछ। अब यो ट्याङ्की यत्रो दुखाएर 55 लाखको चाहिँ ट्याङ्की यसरी क्षतिग्रस्त गर्छ भने यसरी गेमिङ लाउनुपर्छ।
55 लाखले बनेको ट्याङ्की हो यो, 55 लाखमा बनेको ट्याङ्की हो र?
हजुर 55 लाख डोनेसन आएको थियो, त्यहाँदेखि थप थप भएर कति पुग्यो थाहा छैन, त्यो सुने मैले चाहिँ।
हो।
अब यो यत्रो बनेको संरचनालाई बचाउ गरौँ भने यहाँ पहिल्यै यसरी भिजन देखाइसक्नु, हामीले गर्दा हुन्छ नि, उहाँलाई पर्खिनुपर्छ नि छैन नि। मान्छेहरूको सोच गलत छ, गलत मान्छेहरूको सबै लाग्ने हो नि त, एउटाको आशले हुन्छ, सबै हामी एउटाको आशले बिग्रियो।
विकासको लागि त सबैजना लाग्नु पर्यो होला नि त होइन?
घरमा 7 जना छौँ, एकजना जाई खान्छ, एकजनाको कमाइले 7 जना बाँच्छौँ भनेपछि 6 जनाले पनि कमायो भने 6 जना 7 जनाको कमाइले त धेरै हुन्छ नि त।
हो।
आफू आफू चाहिँ मनमुटाव पनि भएन, झगडा पनि भएन, काम पनि धेरै भयो होइन।
काम पनि धेरै भयो।
विकासको कुराहरू भयो भने अब जागिरै खाए पनि 6 जनै जागिर खाएर पैसा कमायो भने पनि घरमा पनि सबै कुरा म्यानेज हुने भयो, मिल्ने भयो, वातावरण मिल्ने भयो। एकजनाको कमाइ छ अनि आराम एकजना आफ्नो बस्ने त्यो होइन। मेयर हर्क साम्पाङ हाम्रो मेयर साहब काठमाडौँ जानु होइन, या बा विदेश जानु, जता जानुभयो भने हामी गर्छौँ, हामी चाहिँ रोक्दैन। थाहा पाइसक्यो क्या, अब एउटा बाटो देखाइसकेपछि गर्नु आफ्नै कर्तव्य हो। उहाँको मात्रै होइन नि, उहाँको घरको लागि गरेन हामीले, देशको लागि गरे। देशको लागि काम गर्नुमा जिम्मेवारी सबैको हो। हर्क साम्पाङको मात्रै होइन, प्रचण्डको मात्रै होइन, शेरबहादुर देउवाको मात्रै होइन, होइन त्यहाँ कि त्यो नेता कार्यकर्ता पार्टीको कार्यकर्ताको मात्रै होइन, सबैको आफ्नो जिम्मेवारी निभाएर काम गरेपछि देशलाई माथि उठाउन सक्छ।
देशमाथि उठ्छ चाइना जस्तै।
उठ्छ। चाइना जस्तै हो भने राम्रो हुन्छ नि काम गर्दा गयो भने। किन चाइना
सबै नेपाली जनता एक भएर लाग्यो भने होइन?
एक भएर लागेर बनायौँ भने सबै कलकारखाना खोल्यौँ भने किन नेपाली सबै विदेशमा जान्छ, किन उता विदेशको मान्छे यहाँ तान्न सकिन्छ नि। यो गेबिङ जाली लाउने अनि उताले 50,000 40,000 काम गर्छ, 60,000मा काम गराउन सकिँदैन नि। यहाँ बाटो बनाउँदाखेरि के भन्छ यो विभिन्न विकास पूर्वाधार काम गर्दाखेरि सकिँदैन, कलकारखाना काम गरेर दिनु सकिँदैन, पहिला आएको थियो त।
वर्षौँ अगाडिदेखि श्रमदान चलिरहेको छ धरानमा, तर राजनीतिक दलका नेताहरू देखिँदैन होइन धरानमा।
हजुर
मतलब धरानभित्रकै हाम्रा नेताज्यूहरू, अग्रज राजनीति गर्नुहुने नेताहरू पनि देखिँदैन क्या श्रमदानमा।
हजुर हजुर।
कस्तो लाग्छ तपाईँ, किन आउँदैनन् होला जस्तो?
अब के लाग्छ भने उहाँहरूको उनीहरूकै होला अब होइन।
राजनीतिक दलमा पनि त नेताहरू पनि त देश बनाउने नै हो नि त, लक्ष्य त होइन।
देश बनाउने हो के कसरी हो, हिसाब के छ, के हेरिरहेछ भन्ने कुरा त आफू भन्न सकिँदैन होइन, हामीले भन्न पनि मिल्दैन। उहाँको विचार धारणा सिद्धान्त अर्कै होला, गर्नुपर्छ भन्ने चाहना नभएको हो कि होइन, गर्नु नचाहेको हो कि। यहाँ आउँदा चाहिँ नेताबाट चाहिँ तल अनि पिउनमा झर्छ कि, अनि के भन्छ प्रधानमन्त्रीलाई पिउनमा झर्छ कि नझरे नआएको हो कि। आउँदा चाहिँ के हुन्छ त? पार्टीको लागि नेता त देशको लागि त त्यही यहीँको जनता होइन त।
यही जनतासँगै मिलेर गर्नुपर्ने होइन विकास।
देशभन्दा ठुलो त होइन, संविधानमा ठुलो त होइन। यहाँ आउँदा चाहिँ के हुन्छ, उहाँहरूको आफ्नै होला सोच होला होइन, धारणा होला। म चाहिँ त्यसो भन्थेँ। अरूको म आफै आउँछु होइन, म आफै काम गर्छु, सजिलोसँग काम गर्छु।
हो, यो भावना चाहिँ किन भएन अनि हाम्रो नेताहरू?
खोइ अब उहाँहरूलाई सोध्नुपर्छ, उहाँहरूको विचार उहाँहरूको धारणा बुझ्नुपर्छ। विचार सिद्धान्त परिवर्तन गऱ्यो भने जे पनि हुन्छ। हामीले धरान मात्रै होइन, हामीले यही तरिकाले काम गर्दै गयौँ, यत्र विकास गर्दा यो नेपाल जस्तो देश चारवटा देश बनाउँछ, कन्टिन्यू बनाउँदै गयो भने सास नगइन्जेल गर्नु सकिन्जेल पावर भइन्जेल क्षमता भइन्जेल गर्ने चारवटा देश बनाइन्छ। 33-34 वर्षमा चारवटा देश बनाइन्छ। हेर्नुहोस्, म चाहिँ त्यसो भन्छु।
अनि दाजु, हामी यहाँ काम गरिराख्दाखेरि श्रमदान चलिरहेको छ, तर मेयर हर्क साम्पाङ किन काठमाडौँ जानुभयो, त्यो के छ तपाईँले जानकारी गराउनु मिल्छ?
म जानकारी गराउनु मिल्छ भन्दा पनि अब के कामले जानुभयो होइन, उहाँको कता के होला, अब अफिसियल कामले जानुभयो कि के हो, मलाई चाहिँ त्यो जानकारी छैन, मैले बुझेको पनि छैन। अब समीर सर जानुभएको छ, प्रसादजी जानुभएको छ, अब उहाँहरू जानुभएको छ, उहाँहरूको छुट्टै के मेसेज ल्याएर सन्देश लिएर जानुभएको होला।
हो।
त्यसमा अब मैले चाहिँ उहाँहरू आइसकेपछि मात्रै जानकारी पाउँछु। हामी काम गरिरहने मान्छे, म चाहिँ लागि पर्ने मान्छे, त्यो चाहिँ के हो कसो हो भनेर त्यो चाहिँ जानकारी छैन। मैले जानकारी।
हुन्छ दाजु, हस् हस्, धन्यवाद।